यो बहिनीले छाता यसरी किन ओढ्यो त र यसरी हामी किन सबैजना यसरी मोर्नी गरेर हाँस्यो त? कुरो चाहिँ यस्तो हो क्या guys. Alright guys, welcome back to my new mini video. I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज बिहानै म उठेर पसल गएँ। पसल हेर्दा यस्तो पुरै भित्र थियो कि सामानहरू, सबै सामानलाई बाहिर निकाल्नु पर्यो। म लागेँ बाहिर निकाल्नको लागि। निकालिसकेपछि भित्र गएको त मम्मीले मिठो कफी बनाएर राख्नु भएको रहेछ। गएर दुई तिन सिप कफी खाइहालेँ। खाइसकेपछि चाहिँ म पसल गएर अनि कामसामहरू गरेँ। त्यसपछि अनि दिउँसो यसो भित्र आएको त मेरो पुन्टुरु त मजाले यहाँभित्र बसेको छन्। बाबा आउनु खेलौँ भने त्यसपछि म बेबीसँग खेल्न लागेँ। खुट्टा उचाली उचाली देखाइरहेको छ, के देखाएको हो। पुरा बाबा छोरा भएपछि फेरि दामी मस्ती रमाइलो हुन्छ है गाइस। मेरो छोरालाई चाहिँ म भित्र आएको देख्ने हुन देखेपछि बाबा आउनु खेलिहाल्नु पर्छ है उसलाई। अनि एकछिन खेलिसकेपछि चाहिँ म ट्याक्क उठेर त्यसपछि म लागेँ कोल्ड कफी बनाउनु थियो। यो चाहिँ मैले आफैले बनाएको कोल्ड कफी हो। घरमै कोल्ड कफी बनाएर मैले पनि खाएँ, मम्मीले पनि थोरै दिएँ। मम्मीले चाहिँ धेरै खानु भएन, त्यसपछि अरू सबै मैले खाएँ। बाहिर खाएर अनि त्यसपछि म गएँ पसलतिर। पसल गएर बस्दै गरेको त्यसपछि साँझ पनि पऱ्यो। साँझ परेपछि पानी पनि परिरहेको थियो। बहिनी चाहिँ घर जान लागिरहेको थियो अनि छाता नपाएर छोराको सानो छाता ओढेर जान्छु भन्थ्यो, त्यो पनि भाँचिएको। त्यो भाँचेको छाता देखेर बहिनी पनि बेसरी मोरी मोरी हाँस्यो। त्यसपछि मेरो बुढी पनि उता बसेर हाँसिरहेको छ, म यता बसेर हाँसिरहेको छु। त्यसपछि बहिनी पनि त्यही छाता ओढेरै गयो पानी परेको कारणले। अनि हामी बुढाबुढी मिलेर सामानहरू सबै भित्र हुलियो र सटर पनि लाग्यो। आजलाई यति नै गाइज। हजुरलाई कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नु होला। यदि मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई गाइज, भेटौँला नयाँ भिडियोमा।